कम्फर्ट जोनलाई छोडिदिनु। हाम्रो आरामको ठाउँ ढुक्कै बसिराखेको ठाउँहरू हुन्छ नि, ए भइहाल्छ हौ, यस्तै हो जिन्दगी। हामीलाई त्यही जोन मनपर्छ, त्यही पाटो हामीलाई मनपर्छ। भइहाल्यो, म ठिकै छु त, अरूलाई केही गरेको छुइनँ, दुःख पनि दिएको छुइनँ, म आफ्नो लाइफ जिउँदैछु, भइगयो त। म चर्च गए पनि मेरै खुसी, नगए मेरै खुसी, म प्रार्थना गरेँ मेरै खुसी, नगरे मेरै खुसी, म जुन ठाउँमा छु यस्तै ठिक छ त। होइन, होइन, प्रभुले भन्नुहुन्छ हामी बसेको ठाउँ कोही कोही बेला डेन्जर जोन हुनसक्छ, हामी बसेको ठाउँ कोही कोही बेला खतरनाक हुनसक्छ। हाम्रो आदतहरू, मैले भनेको हामी बसेको ठाउँ भनेको तपाईँको घर छोड्नु भनेको होइन है, हाम्रो भित्रको व्यक्तित्वको बसाइहरू हुन्छ क्या, कोही कोही बेला डेन्जर हुन्छ। यो ठाउँहरूलाई तपाईँलाई मैले छोड्नुपर्ने हुन्छ। अनि हाम्रो नाङ्गो ठाउँहरूलाई हामीले एकदमै मूल्याङ्कन गर्नुपर्छ। मलाई आदम र हवाको त्यस्तै बेहोरा भए पनि एउटा पार्ट चाहिँ के मनपर्छ, दुईवटा पार्ट मनपर्छ हौ आदम र हवाको। उनीहरूले चाहिँ नि नाङ्गोपनको महसुस गरेछ, त्यति पनि प्रभुको अनुग्रह हो नि त हो, होइन? नभए त नाङ्गो झार भएर ल है जिन्दगी यस्तो भन्दै घुमिहिँडेको भए बर्बाद हुन्थ्यो। धन्न उसको आँखा खोलिने साथ नाङ्गोपनको महसुस चाहिँ गरेछ हौ, अनि झाडीसम्म गएर लुक्ने चाहिँ भएछ। त्यो लुक्नेसम्मको हुनु भनेको चाहिँ नाङ्गोपनको महसुस गरेको कारणले गर्दा हो नि। आज हामीले पनि महसुस गर्नुपर्छ कि हाम्रो अवस्थाहरूलाई हामीले महसुस गर्नुपर्छ। म कहाँ छु, मैले के गर्दैछु, त्यो चाहिँ होस भएको मान्छेले गर्छ, महसुस गर्नुपर्छ हामीले। अनि अर्को कुरो चाहिँ नि आदम र हवाले नाङ्गोपनको महसुस गर्यो मात्र होइन, स्वीकार पनि गरेको छ, होइन? कहाँ छ अनि भनेको छ, तपाईँले नखानु भनेको फल खाएर हामी चाहिँ नाङ्गै भएको महसुस गरेका छौँ, नाङ्गै छौँ। तँलाई कसले भन्यो? आदम र हवालाई थाहा भएको थियो। हामीले नि यो चाहिँ महसुस गरेको मात्र होइन, स्वीकार पनि गरिदिइहालेको। कोही कोही बेला चाहिँ फेरि हाम्रो नाङ्गोपन पनि थाहा हुन्छ, महसुस गर्न हामीलाई त्यति विश्वास गर्न पनि गाह्रो हुन्छ, स्वीकार गर्नु त झन् गाह्रो हुन्छ। कति गाह्रो छ आफ्नो गल्ती मानिलिनु, आफ्नो अवस्थाहरूलाई पत्ता लगाउनु कति गाह्रो हुन्छ। तर आज म तपाईँलाई यस्तो भन्दैछु, हाम्रो नाङ्गोपनहरूलाई तपाईँ र मैले देख्नु सक्नु ठुलो कुरा हो। अब मान्छेले देखाइदियो भने त लडाइँ हुन्छ, आफूलाई नै पवित्र आत्मा परमेश्वर, त्यही कारणले गर्दा त म त्यसो भन्छु त। वचन सुन्दै गर्दाखेरि चाहिँ यसरी सुन्नु, वचनले मलाई छुओस्, हरेक शब्दले छुओस्। वचन बोल्दै गर्दा पनि मेरो प्रार्थना थियो, प्रभु म वचन बोल्दै गर्दा यसरी बोल्न सकौँ, ताकि म होइन तपाईँ भएर बोल्नुहोस्, ताकि हरेकको व्यक्तिलाई तपाईँको स्पर्श पुगोस्। बरु वक्ताले छुँदा नछुँदा फरक पर्दैन, म त हिजो आज त छुनु मन लाग्दैन, अनि म टाढैबाट प्रार्थना गरेर फेरि छुएँ भने गल्छ पनि, धेरै थाक्छ पनि हो। तर बरु टाढैबाट प्रभु वचन बोल्छु, वचनले छुओस्, वचनले छुएर उस आफूले आफूलाई देख्छ भने कति राम्रो कुरा, मानिलिन्छ, स्वीकार गर्छ आदम र हवाले जस्तो भने कति दामी कुरा। अनि यहाँनिर पनि मैले तपाईँलाई भने हाम्रो प्रार्थनाको भाकाहरू, प्रार्थनाको पाटोहरू, जिन्दगीको ठाउँहरू सायद नाङ्गो जार छ भने प्रभुलाई भनौँ, प्रभु म महसुस गर्छु। मलाई साह्रो मजा लागेको कुरा नि, यो उठेको व्यक्ति, यो येहूले नि भविष्यमा गएर नि एउटा व्यक्तिसँग मिलेर इजिबेललाई लडाइदिएको छ। तर यो येहूको विरुद्धमा धेरै मान्छेहरू खडा भएको छ, ठट्टा गरेको छ। तर पनि परमप्रभुले यो येहूलाई यस्तो मजाले प्रयोग गर्नुभयो कि एलिया पनि डराएर भागेको थियो इजिबेलसँग, तर त्यो इजिबेललाई ढाल्नुको लागि प्रभुले प्रयोग गर्नुभयो। आज तपाईँले धेरै यसरी त्यस्ता इजिबेलहरूलाई ढाल्नुपर्छ, धेरै यस्तो अन्धकारको राज्यको कुराहरूलाई तहस नहस गर्नको लागि खडा गर्नुभएको छ प्रभुले। अब खडा गरेको व्यक्तिहरू भित्री कोठामा जिउने हो, खडा गरेको व्यक्तिहरू चाहिँ त्यो अभिषेकमा भएर हामी हिँड्ने हो। अनि अभिषेकले नि तपाईँले मेरो जीवनमा चाहिँ यति धेरै, हिजो पनि हामीले कुरा गर्दा अभिषेक भनेको चाहिँ अथोरिटी हो। के हो अभिषेक? अनोइन्टिङ भनेको चाहिँ अथोरिटी हो। खासमा हाम्रो गुरुबाले जहिले पनि भन्नुहुन्छ भनेर हिजो सुन्दै थियौँ हामीले, एउटा ट्राफिकले सिटी फुक्दै गर्दाखेरि चाहिँ गाडी रोकिन्छ, ऊ लुते भए पनि सरकारले दिएको अधिकार हो, मान्छे रोकिनुपर्छ, सरकारले दिएको अधिकार हो। अनोइन्टिङ भनेको चाहिँ एबिलिटी पनि भन्छ, एबिलिटी पनि भन्छ, क्षमता पनि हो, अथोरिटी भन्छ। संसारमा ट्राफिकहरूले नि गाडी र मान्छेलाई रोक्छ, तर तपाईँ र मलाई त प्रभुले त्यस्तो अधिकार, संसारको त्यो अधिकार त्यत्रो मात्रै दिएको होइन, त्योभन्दा ठुलो अधिकार दिएको। हिजो हामीले हेर्दै थियौँ, हामीले त डरलाग्दो घातक रोगहरूलाई, क्यान्सरलाई पनि क्यान्सल गर्न सक्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ, होइन? प्रभुले त हामीलाई यति धेरै अधिकार दिनुभएको छ। त्यो अधिकारहरू चाहिँ नि पाप, दुष्ट, अन्धकारको राज्यहरूमाथि, राष्ट्र राष्ट्रलाई पनि तपाईँ र मैले अधिकार गर्न सक्छौँ। प्रभुले दिएको अधिकार फरक छ। अनि यो व्यक्तिको कुरा मैले तपाईँलाई भन्दै गर्दा यो अनोइन्टिङभित्र चाहिँ त्यो अभिषेक र त्यो अधिकार प्रभुले हामीलाई दिएको हुन्छ।
अनि त्यो अभिषेकले चाहिँ हामीलाई डोमिनियन गर्ने कुराहरूलाई हेर्नुहोस् है, हामीलाई प्रभुले त्यो खडा गरिसकेपछि चाहिँ प्रभुले हामीलाई चाहिँ डेलिभरेन्स गर्नुभएको, हामी डेलिभरेन्स भएको त्यो बसाइबाट, बोलाइबाट, गराइबाट डेलिभरेन्स भएको। अब डेलिभरेन्स भएको मान्छे दोस्रो डीमा प्रवेश गर्नुपर्छ, त्यो चाहिँ डिसिप्लिन हो। यो खडा भएको छ, यसलाई प्रभुले डेलिभरेन्स गरायो त्यो सङ्गतबाट। येहूलाई प्रभुले डेलिभरेन्स गराउनु भयो त्यो मानिसको भिडबाट। अनि पहिलो डी सँगसँगै दोस्रो डी पनि उसको जीवनमा लागू हुनुपर्थ्यो, त्यो चाहिँ डिसिप्लिन हो। त्यो डिसिप्लिन भनेको चाहिँ भित्र कोठामा रहनु हो, डिसिप्लिन भनेको प्रभुलाई आदर गर्नु हो, डिसिप्लिन भनेको प्रभुलाई माया गर्नु, डिसिप्लिन भनेको मण्डलीलाई आदर गर्नु, डिसिप्लिन भनेको अगुवाहरूलाई चाहिँ सम्मान गर्नु, डिसिप्लिन भनेको चाहिँ मण्डलीमा चाहिँ शान्ति ल्याउनु। इजरायलीहरू पनि डेलिभरेन्स भयो मिश्रबाट, उनीहरू डिसिप्लिन थिएन र मोसालाई न्यु खोज्दै गर्दा साँपले ठोकेको होइन। आफ्टर डेलिभरेन्स तपाईँलाई मेरो डिसिप्लिन इम्पोर्टेन्ट हो। अनि त्यो डिसिप्लिन भएको व्यक्तिले चाहिँ डोमिनियन, तेस्रो डी डोमिनियन गर्न सक्छ। अन्धकारको राज्यहरूलाई चाहिँ उसले तहस नहस गर्न सक्छ, अधिकार गर्न सक्छ। तर कोही कोही बेला चाहिँ हामी डेलिभरेन्स चाहिँ भयौँ, डिसिप्लिन छैन, डोमिनियन गर्नु खोज्दा शैतानको धुलाई भेटेर ब्याकस्लाइड। धेरैजना मान्छे त्यस्तो भएको छ होइन। शैतानलाई डोमिनेट गर्नु खोज्दै गर्दा उल्टा त्यसले डोमिनेट गरेको हुन्छ। अनि मलाई किन किन प्रभुले खडा गरेको मान्छेको कुराहरू बोल्नु मन पऱ्यो। तिन डी बोले होइन, उठ्नु भन्ने विषयमा बोले, भित्र प्रवेश गर्नु अनि तेल खनाइनु। तेल भनेको चाहिँ अभिषेक हो, त्यो अनोइन्टिङ हो, अथोरिटी हो, एबिलिटी, गड्स एबिलिटी भन्छ नि, उहाँको क्षमता र योग्यता हो त्यो अनोइन्टिङ भनेको चाहिँ। अनि त्यो चाहिँ केवल शिरसम्म मात्रै सीमित हुँदैन, त्यो चाहिँ शरीरमा कोठामा बग्दै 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 पुस्ताहरूसम्म सरी जान्छ। येहूको चाहिँ एक्ज्याक्ट त्यस्तै भयो। अनि हामीले अर्को पाटोलाई हेऱ्यौँ, हाम्रो नाङ्गो पाटोहरू, नाङ्गो भागहरूलाई हामीले छोप्नुपर्छ। अनि त्यो नाङ्गो बसाइहरू, नाङ्गो हिँडाइहरू, नाङ्गो सोचाइहरू होइन, जहाँ चाहिँ हाम्रो जिन्दगीको नाङ्गेको परिस्थितिको भागहरू। मलाई एउटा व्यक्तिको कुरा साह्रै बाइबलमा घात लागेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, चाख लाग्दो कुरा चाहिँ उडन्त पुत्र। यो अन्तिम कुरा भनेर अन्त्याउँदैछु। उडन्त पुत्र, धेरैजनाले भन्छ यो लुका 15 अध्यायको क्या उडन्त पुत्र चाहिँ हिरो हो भन्छ, तर म चाहिँ यसलाई हिरो भन्दिनँ। खासमा बाइबलले अनुसार भन्छ नि, उडन्त पुत्र हिरो होइन, उसको बाउ चाहिँ हिरो हो। खासमा हिरोलाई चाहिँ गुन्डा बनाएर गुन्डालाई चाहिँ हिरो बनाउँछ कोही कोही बेला होइन। तर उडन्त पुत्र चाहिँ हिरो होइन है, उसको बेहोरा हेर्दा त गुन्डा गुन्डा हो खासमा उता। यो मान्छेले एउटा सुरुमै गरेको मिस्टेक के थियो भन्नुहुन्छ भन्दा नि, यो मान्छेले आफू खुसी हुने कोसिस गर्यो। That was the great mistake. यो उडन्त पुत्रले चाहिँ आफू खुसी हुने कोसिस गर्यो अनि भन्यो उसको बुवालाई, मेरो हिस्सा बन्डामा पर्ने सबै सम्पत्ति मलाई देऊ। यो ऊ खुसी हुने कोसिस गरेको होइन। यो मलाई लाग्छ यो भन्नुको पछि चाहिँ उसको सङ्गत ठिक थिएन, उसको बसाइ ठिक थिएन, उसको हिँडाइ ठिक थिएन, उसको सङ्गत ठिक थिएन। त्यही कारणले गर्दा चाहिँ उसले त्यस्तो हुन्छ नि, कसैले भनेको छ नि होइन, मलाई तेरो साथी देखा म तेरो डेस्टिनी बताइदिन्छु भन्छ नि, सो मी your friend भन्छ होइन, तेरो साथी मलाई देखा तँ कति हदसम्म पुग्छस् म देखाइदिन्छु भन्छ। त्यस्तै गरिकन यो बाउलाई हिस्सा बन्डा माग्ने छोरा नि ऊ खुसी हुने कोसिस गर्छ, उसको सङ्गत ठिक छैन, बसाइ ठिक छैन जस्तो मलाई लाग्छ। खासमा उसको कर्तव्य भनेको चाहिँ उसको पितालाई खुसी बनाउनु पर्थ्यो, उसको ड्याडीलाई खुसी पार्नु पर्थ्यो। तर उसको ड्याडी खुसी होस् कि नहोस् उसलाई याद छैन, मतलब छैन, म खुसी हुनु पाएँ भने भयो, मेरो बन्डा देऊ कि देऊ भन्यो। लास्टमा उसको पिताको हृदय टुक्राएर भए पनि बुवाले दिनु पर्यो। यस्तो खुसी भयो त्यो, यस्तो खुसी भयो। अनि धन सम्पत्ति रुपियाँ पैसा लगेर चाहिँ ऊ गयो, मोज मस्तीमा पैसा उडायो, सबै मान्छेले अँगालो हाल्यो, सायदले धेरैजनाले उसलाई I love you भन्नेहरू पनि थियो होला, माया गर्छु भन्नेहरू पनि थियो होला, त त ह्यान्डसम भन्नेहरू पनि, सर्काउने फुर्काउने थुप्रै थियो होला नि। उसलाई खुसी बनाउनेहरू झन् धेरै भेट्यो, तर त्यसको सीमा थियो। उसले खुवाइन्जेल, उसले पिलाइन्जेल र उनीहरूलाई दिइन्जेल मात्र त्यो मान्छेहरूले चाहिँ उसलाई साथ र हात दिन्थ्यो। हेर्नुहोस् है, तर जब उसकोमा त्यो रुपियाँ पैसाहरू सिद्धियो नि, यस्तो भयो ऊ भोकले तडपिन पर्यो। काम खोज्दै जाँदाखेरि काम पाएको पनि सुँगुर चराउने काम पायो। हामी सबैलाई याद छ, सुँगुर चराउने काम पाउँदै गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो भोक आएको हुन्छ। अनि उसले नि आफ्नो पेट चाहिँ चारोले भर्न चाहन्छ, खाइहाल्यो, चक चक गर्दै खायो भने लेखेको छैन। तर यहाँसम्म चाहिँ पुगेको थियो कि ऊ पेट चाहिँ चारोले भर्ने चाहना बटुलिसकेको थियो। अनि अनि मलाई चाहिँ के मजा लाग्छ भन्ने गर्दाखेरि चाहिँ नि, उसको चेत खोलियो भनेर लेखेको छ, होस खोलियो भनेर लेखेको छ होइन कतिवटा बाइबलमा, तपाईँकोमा त्यसरी लेखेको छ, सुन्नु भएको नि है। जब उसको होस खोलियो, जब उसको चेत खोलियो, अनि उसले भन्यो अरे कि म चाहिँ यहाँ सुँगुरको चारो खानुपर्ने स्थिति पुग्यो, मेरो घरमा कतिजना नोकर चाकरहरूले प्रशस्त खाएर पनि मासु भात खाएर पनि उब्रिँदै होला, मेरो चाहिँ हालत यस्तो छ। मैले तपाईँलाई पहिलो कुरो भन्नु खोज्दा हाम्रो कर्तव्य चाहिँ नि हामी खुसी हुनुभन्दा पनि धेरै परमेश्वरलाई खुसी बनाउनुपर्छ। अब हामी त एउटा मिथ्याको संसारको कुराले पनि खुसी भइहाल्छौँ, तर त्यो चाहिँ क्षणिक हो। परमेश्वरलाई खुसी बनाएर परमेश्वरले खुसी बनाएको चाहिँ फेरि अनन्तको लागि हो है, आनन्द हो। संसारको कुराले चाहिँ एकछिन खुसी हुन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई खुसीमा होइन आनन्दमा परिवर्तन गर्नुहुन्छ। अर्को कुरा, उसको जिन्दगीको खुसी सिद्धिएपछि नि उसको जीवनमा एक प्रकारको होस खोल्यो अरे, चेत खोल्यो अरे। चेत खोलिसकेपछि चाहिँ उसले नि रिकग्नाइज गर्यो, he recognize his condition. उसले आफ्नो अवस्थालाई पत्ता लगायो। पहिलो पोइन्ट मैले तपाईँलाई भनेर अन्त गर्नुपर्छ, आफ्नो अवस्था पत्ता लगायो। त्यो अवस्था चाहिँ कस्तो थियो अरे भनिदिनुहोस् त। म चाहिँ यहाँ के खाँदैछु? चारो खानु पर्ने स्थिति आएको छ, खाइहालेको छैन फेरि खानुपर्ने, पेट भर्न चाहन्छ। अनि अर्को कोही कोही बेला फेरि हामी चाहिँ सर्टकट हानिदिन्छौँ नि, रुपियाँ पैसा खराबीको जरा तिमोथीमा लेखेको छ, लेखेको छैन त्यसरी। रुपियाँ पैसा खराबीको जरा पटक्कै होइन, तर रुपियाँ पैसाको लोभ चाहिँ खराबीको जरा भनेको छ होइन। रुपियाँ पैसा त चाहियो नि त फेरि, तर त्यसको लोभ चाहिँ खराबीको जरा। आमोसमा लेखेको छ नि, आखिरी दिनमा वचनको अनिकाल हुन्छ, लेखेको छैन। फेरि हामी चाहिँ त्यो सुनेको भरमा दिने हो नि त। आखिरी दिनमा चाहिँ वचनको अनिकाल, वचनको अनिकाल भनेर लेखेको छैन, वचन सुन्ने तृष्णाको अनिकाल भनेको चाहिँ अहिले पनि त्यो अनिकाल छ। बसेर पनि वचन सुन्नु मन लाग्दैन नि, त्यो अनिकाल भेटेको मान्छे हो, त्यो अनिकालको शिकार भएको मान्छे हो। हो, अब उसलाई अनिकाले त भन्नु भएन, अनिकाल भेटेको मान्छे चाहिँ भन्नुपर्छ। छ नि परमेश्वरको वचन कति दामी दामी छ, कस्तो मजा मजाको प्रभुको वचनहरू हामीले सुन्न पाएको छौँ। त्यस्तो दामी वचन पनि सुन्यौँ, ऊ अनिकालको शिकार भएको। यहाँनिर पनि नि चारो खायो भनेको छैन, खानु आँटेको थियो, तर उसको होस खोलियो अनि उसले सम्झ्यो, मेरो पिताको घरमा नोकर चाकरले कति खाएर उब्रिँदै होला। मलाई यसो भनेर मैले लेखेको छु, he recognize his condition. उसले आफ्नो अवस्थालाई पत्ता लगायो। धन्य यो व्यक्तिले चाहिँ सुँगुरको खोरमा आफ्नो अवस्थालाई पत्ता लगाउने मौका पाएछ। तपाईँ र म कति धन्यको, हामीले त यस्तो मासु भात खाँदै हाम्रो आफ्नो अवस्थालाई पत्ता लगाउने मौका पाइराखेको छौँ। हो, ऊ त भोकले भुँडी कराउँदै त्यो अवस्थामा उसको होस खोलियो, चेत खोलियो भने चाहिँ जागृति हो। मलाई त्यसो भन्नु मनपर्छ। जागृति भने चाहिँ हल्ला गर्ने, कराउने, रौसिने चाहिँ जागृति होइन, तर जागृति भने चाहिँ होस खोलिनु हो, चेत खोलिनु हो। चेत खोलेको व्यक्ति चाहिँ रिभाइभ भएको व्यक्ति हो। यो व्यक्तिको नि जागृति चाहिँ सुँगुरको घरमा आयो अरे हौ। कोही कोही बेला हामीलाई जागृति ठुलो सभामा कुदिबस्नु पर्दैन, जागृति एउटा कोठाभित्र पनि परमेश्वरले हाम्रो भर्नुहुन्छ। हाम्रो होस र चेत खोल्यो भने त्यही जागृति हो। अनि होस र चेत खोलिसकेपछि नि हाम्रो अवस्थालाई पत्ता लगाउँछौँ, अरे म त यस्तो पो रहेछु, आफूलाई देखेर लाज लाग्न थाल्छ। उता सिक्किममा एउटा ठाउँमा भतिज पालेको थिएछ, सानोदेखि भतिज पालेको अरे, हुर्क्यो, ठुलो भयो, पढायो, तर अचानक काकाको चाहिँ अदुवा हराउने रहेछ। भएको घटना चाहिँ अदुवा हराउने अरे, अनेक मान्छे खोज्यो को हो, अनि एक दिन चाहिँ काकाले घरकोलाई पनि नभनिकन रुखमा चढेछ। सबै सुतेको बेला रुखमा चढेर को आउँछ भनेर हेरेको त उसकै घरबाट पो आउँछ अरे चोर त। घरबाटै बोरा बोकेर सुल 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 आएर अदुवा बारीमा बसेर अदुवा कोट्याउन सुरु गरेछ। यसो हेर्छ, यो हाम्रो घरबाट आउने त मैले पालेको भतिज पो हो। काकाले देखेछ, उसको पारा मजाले बिचमा निकै अदुवा बोरामा हालिसकेपछि चाहिँ सरर झरेर गएछ। के गरेको तैँले यो? म त अदुवा चोर त बाहिरको पो भने त घरकै मान्छे पो थिइस्। भक्कु गाली गरेको त नि, टोलिएको अरे त्यो मान्छे नि। बाङ्गा म के हुँदैछु एक्टिङ गरेर, बाङ्गा म के भएको छु अहिले भन्छ अरे। 3 थप्पड दिएको थियो अनि मात्रै होस आयो अरे, बाङ्गा म होसमै छु, गल्ती गरेको भनेर।
कोही कोही बेला क्रिस्चियनहरू हावामा एक्टिङ गरिहिँड्छौँ हामीले, हो, अनि बाङ्गा म के भएँ भनेको जस्तै स्थिति भइराखेको छ। तर नि यहाँनिर हाम्रो होस खोलेपछि, चेत खोलेपछि बाङ्गा म के भयो होइन, म को रहेछु भन्ने आफै पत्ता लगाउँछ, होइन? त्यसको लागि चाहिँ नि तपाईँलाई मलाई ठुलो कन्फरेन्स जानु पर्दैन। अब त्यो उडन्त पुत्रलाई सुँगुरकै खोरमा त त्यो उसको जागृति आयो भने हामी त झन् साह्रो सानो आशा लाग्दो ठाउँमा छैनौँ। सबै ठाउँमा जागृति, खानुमा पनि जागृति, सुताइ बसाइ टाइम टाइममा जागृति, होइन? अब यस्तो नै जागृति भएन भने चाहिँ अब सोच्नुपर्छ। अब अर्को कुरा मैले तपाईँलाई भन्नुपर्छ, यसले आफ्नो अवस्थालाई पत्ता लगायो। अनि नम्बर 2 चाहिँ नि he made a decision, उसले निर्णय लियो। Number 1, he recognize his condition, उसले आफ्नो अवस्था पत्ता लगायो। नम्बर 2 चाहिँ he made a decision, उसले निर्णय लियो, निर्णय लियो। मलाई लाग्छ येहूलाई पनि नि कोसँग भनेर येहूले सोध्दै गर्दाखेरि चाहिँ तिमीसँग मात्रै भनेको थियो, उसले आफ्नो अवस्था पत्ता लगाएर जुरुक्कै उठिहालेको यो मान्छे हो। उठ्यो मात्रै होइन, निर्णय गरेर भित्र पसी पनि हाल्यो त। हाम्रो पनि अवस्थालाई पत्ता लगाएर नि हामीले पत्ता लगाउने मात्र होइन, तर हामी चाहिँ नि पत्ता लगाइसकेपछि निर्णय पनि लिइहाल्नुपर्छ। छोड्दे यो तेरो नाङ्गो पाटो, छोड्दे यहाँ तेरो ढोका खुल्ला छ, ढोका भने त आयो म, होइन? छोड्दे अब यो बन्द गर्दै यो ढोका, ईश्वरले ढोकालाई खोल्दे। हिजो ढोकाबाट पस्यो कि झ्यालबाट पस्यो, चमेरा खेल्दा सानो भएको हो हाम्रो किरण सर, हाम्रो जेकी चनले जत्तिकै दिँदा पनि भएन, एउटा चमेराले हामीलाई 12 बजाइदियो। अनि त्योभन्दा अगाडि हाम्रो मिस्टेक चाहिँ झ्याल ढोका खुल्ला गर्नै थियो, होइन? आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हाम्रो अवस्थालाई पत्ता लगाउन, मैले कहाँ झ्याल खोलेको छु, ढोका खोलेको छु जिन्दगीको, कहाँनिर म यस्तो भएको छु, हाम्रो अवस्थालाई पत्ता लगाइसकेपछि चाहिँ नि हामीले निर्णय लिनुपर्छ। प्रभुले छ्याप्पै भन्छ, अँ यो ठाउँ निर्णय लिनुपर्छ। He made a decision. अनि अर्को कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ he return, ऊ फर्केर गएको छ, कदम चालिहालेको छ। अब आज तपाईँ र म घर जाने कदम मात्रै चाल्ने होइन, जिन्दगीलाई बदलाउने कदमहरू चाल्नुपर्ने हुन्छ। त्यो कुराले चाहिँ हाम्रो जीवनलाई परमेश्वरले शक्तिशाली रूपमा निर्माण गर्नुहुनेछ। छोटो प्रार्थना गरौँ। प्रभु तपाईँको वचनको लागि धन्यवाद।